आजको हाम्रो टपिक चाहिँ लेखितको बारेमा, लाइसेन्सको एक्जामको बारेमा। यदि हजुरको एक्जाम हुँदैछ, अब लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ भनेपछि यो भिडियो हजुरलाई काम लाग्छ, किनकि यो एक्जामको बारेमा भन्दै जाँदैछु। अनि आज म के के को बारेमा भन्दैछु भनेपछि एक्जामको दिनमा के के हुन्छ, अनि एक्जामको दिनमा के के डकुमेन्ट लगेर जाने, अनि एक्जामको दिनमा कति पैसा लाग्छ, यदि एक्जाममा फेल भयो भने चाहिँ 90 दिनभन्दा अगाडि मिल्छ कि मिल्दैन, यदि हजुरले डकुमेन्ट छुटाउनु भयो भने चाहिँ हजुरले क्लासरुमभित्र पनि जान मिल्दैन, यदि क्लासरुम जानुभित्र मिलेन भने चाहिँ हजुर एक्जाममा अब्सेन्ट हुनुहुन्छ, त्यो पछि हजुर फेल हुनुहुन्छ। फर्स्टमा हजुरले लगेर जाने डकुमेन्ट के के हो? हजुरले ओरिजिनल नागरिकता अनि प्लस बिल काटेको राजस्व 500 रुपियाँ भाउचर अनि प्लस एउटा फोटो भएको पेपर होला, लाइसेन्स रेकर्ड भनेर, डाटा रेकर्ड, अब के के भन्छ म फोटो राखिदिन्छु। अब सबै यातायातमा छुट्टै छुट्टै नै हुन्छ। हजुरको नागरिकता अनि रसिद, 500 रुपियाँ बिल काटेको भाउचर अनि फोटो भएको पेपर लगेर जाने, अनि प्लस एउटा पेन लगेर जाने, कालो पेन। त्यहाँ सोध्ने, राजस्व बुझाइको ठाउँमा सोध्ने, सर आज मैले राजस्व बुझाएको अब कहिले हुन्छ भनेर भनिदिन्छ, यति गते हजुरको एक्जाम हुन्छ भनेर। त्यति गते हजुरले एक्जाम दिन जाने, नत्र नोटिस बक्समा हेर्ने, नोटिस बक्समा भनिदिन्छ, सब कुरा लेखिदिन्छ, हजुरको कति गते एक्जाम हुन्छ, कुन ठाउँ एक्जाम हुन्छ, कति बजेबाट कति बजेसम्म एक्जाम हुन्छ, सब कुरा डिटेलमा लेखिदिन्छ। सकेसम्म नोटिस बक्स हेर्ने, फोटो खिच्ने नोटिसको। अनि हजुरले एक्जाम दिने ठाउँमा आधा घन्टा अगाडि पुग्ने, अनि त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ लिस्ट टाँसेको हुन्छ, चेकलिस्ट, एक्जाम चेकलिस्ट भनेर टाँसेको हुन्छ देवालमा। त्यहाँ गएर आफ्नो नाम, एप्लिकेसन नम्बर खोज्ने, कति नम्बरमा हजुरको नाम छ, सिरियल नम्बर भनेर, त्यो सिरियल नम्बर याद गर्ने। त्यो याद गरिसकेपछि एक्जामको क्लासरुम ठ्याक्क बाहिरतिर त्यहाँ सिग्नेचर हुन्छ, त्यहाँ चाहिँ हाजिर गर्नुपर्छ, किनभने चाहिँ हजुर एक्जाममा आउनु भएको छ कि छैन भनेर हाजिरबाट थाहा हुन्छ। त्यहाँ चाहिँ सिग्नेचर गर्नुपर्छ। क्लासरुम छिर्नुभन्दा अगाडि बाहिरतिर हजुरको नर्मली डकुमेन्ट चेक हुन्छ, नागरिकता प्लस पेपरहरू, अनि त्यहाँ साइन गर्ने। यदि त्यो साइन गर्न छुटाउनु भए पनि हजुर एक्जाममा पास भए पनि अब्सेन्टै हुन्छ, किनभने चाहिँ हजुरले साइन गर्नु छुटाउनु भएको छ। यदि छुटाउनु भयो भने मतलब अब्सेन्ट। त्यो भइसकेपछि हजुरलाई लाइन लगाएर क्लासरुममा पठाइन्छ भित्र। अनि क्लासरुमभित्र छिर्नुभन्दा अगाडि पनि नर्मली हजुरको डकुमेन्ट चेक गर्छ, ओरिजिनल नागरिकता प्लस 500 रुपियाँ रसिद भाउचर अनि हजुरको डाटाको पेपर। यदि त्यो पनि भएन भने चाहिँ हजुरलाई क्लासरुममा छिर्न दिँदैन। यदि हजुरसँग ओरिजिनल नागरिकता प्लस अरू डकुमेन्ट भएन, नागरिकतै भएन भने चाहिँ हजुरलाई क्लासरुममा छिर्न दिन्न। हजुरलाई भन्छ आधा घन्टा 1 घन्टाभित्र एक्जाम खतम हुनुभन्दा अगाडि ल्याउनु। यदि ल्याउनु भएन भनेपछि हजुरले एक्जाम छुट्छ। यदि एक्जाम छुट्यो भने चाहिँ हजुर फेल हुनुहुन्छ, हजुरले नेक्स्ट डे दिन मिल्दैन। अनि हजुरले क्लासरुममा भित्र गइसकेपछि मोबाइल चाहिँ साइलेन्टमा राख्ने, सकेसम्म मोबाइलै स्विच अफ गर्ने। अनि हजुरलाई त्यहाँ छुट्याइराख्छ, हजुरसँग बाइक र कारको हुन्छ, कारको एक साइडमा बाइकको यता साइड साइड मिलाएर राख्छ। अब काठमाडौँ ठाउँमा मिलाएर राख्छ, भेली बाहिरमा अब दायाँ बायाँ जता हाले पनि हजुर मनमर्जीले बस्न पायो, तर काठमाडौँ भ्यालीमा अब पोखरातिर मिलाएर राख्छ। भेली बाहिरतिर कुनै कुनै एक्जाम दिने ठाउँमा चाहिँ जस्तो बसे पनि मतलब भएन। हजुरलाई चाहिँ एउटा पेपर दिन्छ, एक्जामको पेपर, अनि त्यसको माथि चाहिँ आफ्नो नाम लेख्ने, एप्लिकेसन नेम भनेर, अनि आइडी नम्बर भन्छ, त्यहाँ आइडी नम्बर लेख्ने। दुई कुरा सही लेख्नु पर्यो हजुरले, आफ्नो नाम र एप्लिकेसन नम्बर। यदि हजुरले एप्लिकेसन नम्बर मिस्टेक लेख्नुभयो, यदि भएपछि हजुरले टिक लगाएको हजुरको क्वेसन राइट भए पनि, कपी राइट भए पनि हजुरको फेल गराइदिन्छ। किनभने चाहिँ एप्लिकेसन नम्बरबाट हजुरको कम्प्युटरमा चेक गर्छ, हजुरको रेकर्ड खोज्छ, एप्लिकेसन नम्बर हानेर कम्प्युटरमा रेकर्ड खोज्छ, अनि त्यहाँबाट पास चढाउँछ। यदि हजुरको एप्लिकेसन नम्बरै मिस्टेक छ भनेपछि अब त्यहाँ चाहिँ रेकर्डमा देखाउँदैन, हजुरको कम्प्युटरमा एन्ट्री हान्न, एप्लिकेसन नम्बर हान्ने बेला हजुरको कम्प्युटरमा हजुरको नाम देखाउँदैन, एप्लिकेसन नेमै देखाएन भने चाहिँ हजुर फेल हुनुहुन्छ। त्यो विचार गरेर लेख्नु होला, मिस्टेक गर्नु भएन। दुई तिनचोटि फेरि चेक गर्नु होला, आफ्नो नाम, एप्लिकेसन नम्बर चेक गर्नु होला। अनि त्यहाँ चाहिँ ट्राफिक र कर्मचारीले गाइड गरिदिन्छ, हजुरलाई क्लासरुमभित्र सिकाइदिन्छ, गाइड गरिदिन्छ। हजुरले आफ्नो नाम यो ठाउँ पेपरको माथि लेख्ने, अनि आफ्नो एप्लिकेसन नम्बर यहाँ लेख्ने, अनि हजुरको डेट पनि यहाँ लेख्ने भनेर सिकाइदिन्छ। अनि हजुरको 500 वाला रसिद एउटा चाहिँ त्यही कपीमा स्टिच गरिदिन्छ। अब पिङ्कवाला, रेडवाला जुन भए पनि वाइटवाला एउटा चाहिँ स्टिच गरेर राखिदिन्छ। अनि हजुरको जुन भाउचरको पछाडि चाहिँ सिरियल नम्बर लेखिदिन्छ, हजुरको लेखितको सिरियल नम्बर यति भनेर त्यसको पछाडि चाहिँ लेखिदिन्छ। यदि यो बुझ्नु भएन भने चाहिँ क्लासरुममा सर ट्राफिकले पनि गाइड गरिदिन्छ यो कुरा, फेरि हजुरलाई त्यहाँ चाहिँ सिकाउँछ। यहाँ यहाँ हजुरले यो यो लेख्ने अनि पेपर यहाँ स्टिच गर्ने, पछाडि आफ्नो सिरियल नम्बर लेख्ने भनेर सब कुरा गाइड गरिदिन्छ, यो टेन्सन भएन। अनि एक्जाम दिने बेला दायाँ बायाँ नगर्नु होला। यदि दायाँ बायाँ गर्नुहुन्छ, कसलाई सिकाइदिनुहुन्छ भनेपछि अब भित्रको सरहरूको मुडको भरमा हुन्छ। यदि मुड राम्रो छ भनेपछि केही पनि भन्दैन, यदि मुड राम्रो भएन भनेपछि हजुरलाई फेल गराइदिन्छ, किन सिकाएको धेरै जान्ने बन्ने भनेर पनि फेल गराइदिन्छ। हजुरको 25वटा क्वेसन आयो भनेपछि 15वटा क्वेसन मिलाउनु पर्छ। यदि हजुरको 20वटा क्वेसन आयो भने चाहिँ 10वटा मिलाउनु पर्छ। यदि 15वटा मिलेन, 10वटा मिलेन भनेपछि हजुर फेल हुनुहुन्छ। हजुरको समय भनेको 30 मिनट हुन्छ। 30 मिनटभित्र हजुरको लेखिसक्नुपर्छ। यदि 30 मिनटभित्र सक्नु भएन भने चाहिँ त्यहाँ चाहिँ कपी माग्न आउँछ ट्राफिक कर्मचारी, ल टाइम अफ भनेर हजुरले पेपर बुझाउनुपर्छ। अनि क्वेसन चाहिँ कस्तो आउँछ भने चाहिँ एउटा क्वेसनको चारवटा एन्सर हुन्छ, त्यहीँ हुन्छ हजुरको। अनि चारवटामा कुन चाहिँ ठिक भनेर त्यो गोलो घेरामा टिक लगाउनुपर्छ। टिक लगाउनुपर्छ कि किन्नुपर्छ हजुरले, त्यो चारवटा अप्सन हुन्छ, एउटा क्वेसनको चारवटा अप्सन हुन्छ, त्योभित्र हजुरले टिक लगाउने कि किन्ने हुन्छ, दुईवटाबाट एउटा जुन लगाए पनि हुन्छ। यदि हजुरले दुई ठाउँमा किन्नुभयो, दुई ठाउँमा टिक लगाउनु भयो भने चाहिँ त्यो 1 मार्क्स के जान्छ हजुरको, क्यान्सलै हुन्छ, रङै हुन्छ कि हजुरको 1 मार्क्स जान्छ, त्यहाँबाट मार्क्स आउने। हजुरले दुई ठाउँ टिक लगाउनु भयो भने चाहिँ हजुरको त्यो 1 मार्क्स गयो। यदि हजुरले पेपर कोर कार, जस्तै पेनले कोर कार यसरी क्यारकुर गरे पनि हजुरको पेपर जान्छ। पेनले किन्नु भएन हजुरले, यस्तो केही पनि गर्नु भएन, निट एन्ड क्लिन राख्ने, साफ सुथरा राख्ने पेपर चाहिँ। अनि हजुरको 30 एक्जाम खतम भइसकेपछि टाइम अफ भनिहाल्छ। टाइम अफ भनेपछि सर, अब सर जो हुनुहुन्छ यातायातको स्टाफ सरहरू, अनि हजुरको पेपर कलेक्ट गरेर हजुरलाई ल आज बेलुका हप्ता दिनपछि हजुरको रिजल्ट आउँछ, हजुरको अनलाइनमा गएर यो ठाउँमा सर्च गरे पनि हुन्छ, फेसबुकमा गएर आफ्नो यातायातको नाम सर्च गर्ने, त्यहाँ चाहिँ रिजल्ट हालिदिन्छ हप्ता दिनमा, अनि अब बेलुकातिर भनेर त्यहीँ भनिदिन्छ। हजुर गइसकेपछि त्यहाँ चाहिँ त्यहाँको ट्राफिक र कर्मचारीले पेपर चेक गर्छ। अनि पेपर चेक गरेपछि दुईटाले साइन गरिदिन्छ हजुरको पेपरमा, पास छ भने पास लेखिदिन्छ, फेल छ भने फेल लेख्छ। दुईटाले साइन गरेपछि हजुरको उहाँको चेकलिस्ट हुन्छ, चेकलिस्टमा उनीहरूले आफ्नो चेकलिस्टमा पास फेल अब सबको अपडेट गर्छ, पास छ भने पास, फेल भने फेल, त्यो लगेर फेरि कम्प्युटरको सर्भरमा अपडेट गर्छ। अनि सर्भरमा अपडेट गरिसकेपछि अनलाइनमा पोस्ट गरिदिन्छ, यति गतिको एक्जाममा पास फेल भनेर त्यो चाहिँ अपडेट गरिदिन्छ। अनि रिजल्ट हेरिसकेपछि यदि हजुरलाई फेल गराएको छ, यदि हजुर अब हजुरलाई डाउट लागेको छ म पास भएको छु मलाई फेल गरेको छ भनेपछि, यदि म पास भएको छु मलाई फेल गराएको छ भनेपछि हजुरले नेक्स्ट डे जसरी रिजल्ट हालेको नेक्स्ट डे यातायातमा गएर त्यहाँ चाहिँ हजुरले आफ्नो कपी चाहिँ रिचेक गर्न सक्नुहुन्छ। सर मलाई चाहिँ डाउट लागेको छ, म चाहिँ पासै छु भन्ने, पास छु जस्तो लागेको छ, तर मलाई कपी चेक गर्नु छ भनेपछि हजुरले फेरि रिकपी चेक गर्न मिल्छ हजुरले चाहिँ। अब त्यो चाहिँ समय हुन्छ, हजुरले नेक्स्ट डे गए पनि हुन्छ, नेक्स्ट सकेसम्म नेक्स्ट डे जाने, नेक्स्ट डेसम्म जाने, त्यो पनि समय हुन्छ, त्यहाँमै लेखेको हुन्छ यति दिनभित्र गएर कपी चेक गर्न मिल्छ भनेर। यदि हजुरले लेखितमा फेल भएपछि हजुरले बायोमेट्रिक गरेको दिनदेखि 90 दिन कुर्नुपर्छ। यदि हजुरले लेखितमा फेल भयो बाइकमा भनेपछि म नयाँ कारको फर्म भर्छु भनेपछि त्यो चाहिँ मिल्दैन। हजुरको किन मिल्दैन भनेपछि हजुरले 90 दिन कुर्नुपर्छ। इनकेस हजुरले फर्म भरेर लगेपछि बाइक, जसो बाइकको एक्जाममा फेल भयो, कारको लागि फर्म भरेर यातायातमा गएपछि हजुरको नागरिकता नम्बर अनि नागरिकता नम्बर र जारी जिल्ला हान्ने बित्तिकै हजुरले कम्प्युटर रेकर्ड भनिदिन्छ यो मान्छे अस्ति भर्खर लेखित फेल भएको भनेर। त्यो भएर हजुरले 90 दिन कुर्नुपर्छ। हजुर जुनसुकैमा पनि लेखित फेल भए पनि हजुरले बायोमेट्रिक गरेको दिन, लेखितको दिनबाट होइन, फेरि बायोमेट्रिक गरेको दिनबाट 90 दिन कुर्नुपर्छ। यदि 90 दिन पुरा भएपछि हजुरले न्यू फर्म भर्ने, फेरि सुरुबाट प्रक्रियामा जाने।
अनि हजुरको फर्म चाहिँ एक्सेप्ट लिन्छ। जसो हामीले लिखित फेल भए पनि अनलाइन मोबाइलबाट फर्म भर्न मिल्छ, तर कम्प्युटरमा चाहिँ लिँदैन, त्यहाँ चाहिँ हजुरलाई फर्काइदिन्छ। इनकेस हजुरले जस्तो अनि एउटा यातायातबाट लिखित फेल भए म अर्को यातायातमा ट्राई गर्छु, म यता लिखित फेल भएको छु अर्को यातायातमा मिल्छ कि भने त्यहाँ पनि मिल्दैन, किनभने चाहिँ उहाँ पनि हजुरको बायोमेट्रिक गर्ने बेला ओरिजिनल नागरिकता माग्छ। नागरिकता मागेपछि हजुरको बायोमेट्रिक गर्ने बित्तिकै हजुरको कम्प्युटरमा हजुरको नागरिकता नम्बर, जारी जिल्ला हान्ने बित्तिकै, हजुरको नाम हान्ने बित्तिकै हजुरको सब कुरा डिटेल देखाइदिन्छ। हजुरले कति कति लेखित दिनुभएको, बायोमेट्रिक कुन यातायातबाट दिएको, सब कुरा डिटेल भनिदिन्छ। अनि हजुरले त्यहाँबाट गाली गरेर रिसाएर हजुरले अस्ति भर्खर दिनुभएको त्यो चाहिँ मिल्दैन भनेर रिटर्न पठाइदिन्छ। त्यो चाहिँ कोसिस नगर्नु होला, ट्राई चाहिँ नगर्नु होला। यदि लिखित फेल भएपछि 90 दिन कुर्नु होला, 90 दिनपछि फेरि फर्म भएर लिखित ट्रायल दिनु होला, बायोमेट्रिक गर्नु होला। यदि हजुरले एक्जाममा जानुभयो, छुटाउनु भयो भने पनि एक्जाम अब्सेन्ट हुन्छ। अब्सेन्टको मतलब भनेको फेल, फेल भएपछि हजुरले 90 दिन कुरेर फेरि एप्लाई गर्ने, फर्म भर्ने। अनि लिखितको दिनमा कति पैसा पर्छ? लिखितको दिनमा 1 रुपियाँ पनि पर्दैन। हजुरले लगेर जाने भनेको पेन, आफ्नो डकुमेन्ट, अनि राजेश्वरको 500 को भाउचर, अनि फोटो भएको पेपर, अनि हजुरले चाहिँ आफ्नो नाम सही लेख्ने, आफ्नो एप्लिकेसन सही लेख्ने, आफ्नो सिरियल नम्बर सही लेख्ने। यिनीहरू कुरा मिस्टेक लेख्यो भनेपछि 3 कुरा हजुर फेल हुनुहुन्छ। डकुमेन्ट लग्नु भएन भने चाहिँ हजुरलाई क्लासरुममा छिर्नै दिँदैन। यो कुरा विचार गर्नुहोला। अनि आफ्नो नाम चाहिँ एप्लिकेसन सही लेख्नु होला। भित्र हजुरलाई पेपरै मिल्छ। हजुरको राजेश्वर तिरेको 500 को रसिदमा पनि हजुरको एप्लिकेसन आइडी र एप्लिकेसन नम्बर हुन्छ। अनि फोटो भएको रेकर्डमा पनि हजुरको एप्लिकेसन आइडी नम्बर र एप्लिकेसन नम्बर हुन्छ। त्यही हेरेर लेख्ने, भित्र चाहिँ एकदम सही लेख्नु होला। आफ्नो नाम, एप्लिकेसन नम्बर हेरेर लेख्न मिल्छ, आरामले लेख्नु होला नडराएर। यदि त्यो दुई कुरा मिस्टेक गऱ्यो भने हजुर फेल हुन्छ। हजुरको सिरियल नम्बर मिस्टेक भयो भने फेल हुनुहुन्छ। यो कुरा विचार गर्नु होला। यदि हजुरले क्वेसनै राइट छ, ठिक छ, सबै कुरा हजुरले गरेको ठिक छ भने पनि हजुरले 3 कुरा serial number, application number, application ID mistake लेखेपछि हजुर फेल हुनुहुन्छ। अनि हजुरको रिजल्ट आएपछि हजुरको त्यहीँमै मेन्सन गरिदिन्छ, यति गतेको रिजल्टको अब यति गतेको यति गते ट्रायल हुन्छ भनेर त्यहीँ रिजल्टमा लेखिदिन्छ। हजुरले आफ्नो नामको, आफ्नो यातायातको नामको फेसबुकमा सर्च गर्ने, न त गुगल क्रोममा गुगलमा गएर सर्च गर्ने, त्यहाँ चाहिँ हजुरको अफिसियल्ली पेज देखाइदिन्छ फेसबुकको। केही कुरा सोध्नु छ भने चाहिँ भन्नुहोला, कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ धेरै समयपछि आयो, हल्का कामले गर्दा 1 महिनापछि आउँदैछ। अनि के कुरा सोध्नु छ भने चाहिँ कमेन्ट गर्नुहोला, म्यासेजको रिप्लाई आउँछ। अब यो एक्जामको बारेमा भयो, अब ट्रायलको बारेमा आउँछ, ट्रायल पछि फेरि आउँछ, टपिकहरू आइराखेको हुन्छ भिडियो चाहिँ। आजको लागि यति, अब फेरि भेटौँला अर्को भिडियोमा। कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला।